वाउ, यहाँ चाहिँ के बनिँदैछ? Chicken chilli almost done. तातो तातो पर्क खानुहोस् है। अघि चाहिँ के बनेको? अघि चाहिँ पर्क। सो मेरो मिसेसले चाहिँ घर लक गर्दैछ। हामी चाहिँ अब बेलुकाको सानो बर्थडे नानीको 1 इयर भएको सानो नानीको बर्थडे छ, त्यहाँ हामी जान लागेको छौँ। सो गाउँमै यहीँ घरदेखि छेउमा भएको कारणले हामी चाहिँ जस्तो थियो त्यस्तैमा जाँदैछौँ, एकदम फर्मलमा जाँदैछौँ है त। सो रातिको भिडियो माफी चाहन्छु क्लियर आउँदैन होला, मिलाएर जुलाएर हेरिदिनु होला। सो हेर्दै गर्नु होला मेरो भिडियोलाई। हजुर हौ, ए तल जानु आँटेको पो, उयो पुरनकोटमा कहाँ गएको? ए उहाँसम्म मात्रै गएको म। ओके ल ल बाई।
डराउँछ हौ के खालको।
सो नानीहरू साथमा भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि गाडीमै जानेछौँ। पैदल गयो भने 5 मिनटको बाटो हो, तर हामी चाहिँ अलिकति अल्छे भएको। सो हामी चाहिँ बर्थडे घरमा आइपुगिसकेको छौँ। सानो नानीको बर्थडे हो, ठुलो होइन होला सायद, नर्मल मनाउने हो। सो हेलो एभ्रिवान, स्वागत छ यहाँहरू सबैजनालाई मेरो भिडियोमा फेरि पनि। अनि मैले वृत्तान्त रूपमा भनिसकेको छु, सो हेर्दै गर्नुहोला मेरो भिडियोलाई। यहाँ चाहिँ हुँदो रहेछ बर्थडे पार्टी। हेरौँ त बर्थडे कस्तो बनाउँदैछ। बर्थडे बोयको पापा चाहिँ यता हो, भ्लग बनाउँदा हुन्छ होला, भिडियो not allowed त छैन होला। यता बाजे रहेछ।
तपाईँलाई एकदमै नानीको बर्थडेमा स्वागत छ।
ओके, नानीको बर्थडेमा बाउलाई बोलाएर है फेरि सबैजना आइपुगिसक्नु भएछ। बर्थडे सेट यहाँनिर अलरेडी बनिसकेको छ। नमस्कार। नमस्ते, खै नमस्ते, खै जय मसी गर, जय मसी, जय मसी, जय मसी। Wow, so cute. नाओमीलाई चाहिँ मजा आएछ, फेरि स्टार पाइहालेछ नि त आउने बित्तिकै। बर्थडे बोयलाई देखाइदिउँ न। बर्थडे बोय 1 इयरको है, 1 इयरको है। हेलो भन्ने, खै हेलो भनिदियो। बर्थडे बोय, वा खुसी छ त। केक काटिसक्यो? केक चाहिँ ए ला, हामी ढिलो। के पाक्दैछ त बर्थडेमा? ह, केक काट्नु भयो बुहारी? ए फेरि काट्नु ने, ठिकै छ। वाउ, सेलरोटी। यता चाहिँ कुक हुनुहुँदो रहेछ, स्पेसल कुक, पकौडा बनिँदो रहेछ। यता हाम्रो बर्थडे बोयको बोजू, बोजू नै भनौँ न, सबैले बुझ्ने कोको। यता चाहिँ नदेखाउँ। आयो सबै रिलेटिभ। हजुर बाहिर पनि देखाउँ, बाहिरतिर पनि देखाउँ। यहाँ हाम्रो भाइ कहाँ अरे, शिलङको भाइ। यता चाहिँ के बनिँदैछ फेरि? यता पक हो।
देख्यो अब युट्युबमा आइत गयो।
ओके, हाम्रो कुक स्पेसल। अनि यहाँ सबै कुरो काटपिट गरेर अलरेडी रेडी छ। पार्टी चाहिँ ग्रान्ड नै होला जस्तो छ। बिचमा भालुहरू पनि देख्दैछु। अनि यहाँ हाम्रो शिलङको भाइ, what's your name?
Meban,
He cannot understand Nepali, even cannot speak in Nepali, so he speak in English only, no? Okay, so how do you feel?
I'm feeling good, feeling great here.
Very good. Okay, how long you will be here?
Tomorrow we'll go back to Sikkim.
Okay, see you.
Okay, thank you.
सेलरोटी, पकौडा, बिस्किट, खिर, स्प्राइट, चिया बनिँदैछ। अरू के के खाने? ल अब Happy birthday to you, happy birthday to you, happy birthday dear Kaira, happy birthday to you, may God bless you, may God bless you. Wow, यहाँ चाहिँ के बनिँदैछ? Chicken chilli almost done. अघि चाहिँ के बनेको? अघि चाहिँ पर्क।
Pork curry.
खावा दावा चाहिँ डेन्जरै हुने रहेछ आज। यो के हो पुरानो?
त्यो भित्र राखिदिनु न।
ओके, तातो तातो पर्क खानुहोस् है। Hello Srishti, say something. हाँ, ए बोल्दैन रहेछ, होस् काट्छु पो भिडियो। खै काइरबलाई अन्त बधाई देऊ न, बधाई।
भन्छु। यसले गर्नु
नाओमीले पो भन्छ होला अहिले है। नाओमी,
मम्मी खोज्छु बा। उसले पनि केक खायो।
खानाको तयारी चल्दैछ अब। के आज के भयो हाम्रो बर्थडे बोयलाई? रोएको रोएकै छ त। काईरभ के भयो?
ग्यादरिङ मन पराउँदैन उयो बजार लग्यो नि यो बिसन्चो छ र।
ए झ्याउ झ्याउ भयो, झ्याउ झ्याउ गज्याङ भयो। यसरी चल्दैछ है यहाँको बर्थडे सेलिब्रेसन चाहिँ। भर्खर केक काटियो, नानी चाहिँ रोएको रोएकै छ, उसलाई गज्याङ चाहिँ मन पर्दैन रहेछ, त्यही भएर अब चाहिँ हामी तल्लो तला जाँदैछौँ। कुद्दैछ नानीहरू, खेल्दैछ, लड्छ नानीहरू, लड्छ। अप्ठ्यारोमा नजानु, लड्छ नानीहरू, लड्छ। सो अब चाहिँ हाम्रो कार्यक्रमको मध्य भागमा आइपुगिसकेको छौँ अनि अब चाहिँ एकैछिनमा हामी खानासाना खानेछौँ, फेरि हामी आफ्नो आफ्नो घरतर्फ जानेछौँ। हेर्दै गर्नु होला है त मेरो भिडियोलाई। सो बाई the way साथीहरू, हामी चाहिँ अहिले बर्थडे सेलिब्रेसन गरेर पनि घर आइपुगिसकेको छौँ। घर मेरो टाढो होइन, खालि 5 मिनटको बाटो मात्र हो। सो हामी चाहिँ अहिले भर्खरै घरभित्र पसिसकेका छौँ अनि बर्थडे एकदमै राम्रोसँगले हामीले इन्जोय गऱ्यौँ। सबै महानुभावहरूलाई आफ्नो छरछिमेकहरूलाई बोलाउनु भएको रहेछ र धेरै भए तापनि उहाँहरूले राम्रोसँगले टेक केयरहरू गरिरहेको थियो है। लुक आफ्टरहरू एकदमै राम्रो भइरहेको थियो र राम्रोसँगले एरेन्जमेन्ट गरेको रहेछ। अनि त्यो सर्व परिवारलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अनि अर्को सानो नानी जसको बर्थडे आज 1 सालको थियो, काईरभ, उसलाई चाहिँ आज अलिकति बिसन्चो अनि यो ग्याज्याङ ग्याज्याङ भएर चाहिँ उहाँहरूले चाहिँ उसलाई चाहिँ झिझो भइरहेको थियो अनि रुइरहेको थियो है। भिडियोतिर पनि राम्रो आएको छैन। सो तर पनि उहाँलाई हामी हाम्रो सर्व परिवारको तर्फबाट चाहिँ धेरै धेरै शुभेच्छा, शुभकामना अनि खुसी ह्याप्पी बर्थडे फेरि पनि भन्न चाहन्छौँ। अनि उसको जीवनमा सधैँ परमेश्वरले असल असल कामहरू गरेको होस्। उहाँले चाहेको त्यो सबै कुरा नपुगे तापनि उहाँले आफ्नो जीवनमा चाहिँ धेरै तरक्कीहरू गर्दै अगाडि बढ्न सकेको होस्। आइलाग्ने चोटपटकदेखि लिएर रोग बिमार, संसारिक रोग बिमार सबैबाट चाहिँ उहाँलाई वञ्चित राखेर उहाँको सुस्वास्थ्यमा चाहिँ सधैँ परमेश्वरको अनुग्रह रहेको होस् भन्दै यो भिडियोबाट भने म बिदा लिन चाहन्छु। अर्को भिडियोमा म तपाईँहरू समक्ष भेट गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye, take care and see you.